दिया एन्ड अमो फिल्मसको प्रस्तुतिमा नयाँ नेपाली कथानक चलचित्र माया भनेकै यस्तो होला निर्माण हुने भएको छ। काठमाडौँ स्थित हिमालयन रेस्टो एन्ड इभेन्ट्समा आयोजित पोस्टर सार्वजनिक तथा नाम घोषणा कार्यक्रममा चलचित्रबारे औपचारिक जानकारी दिइएको हो। निर्माण पक्षका अनुसार चलचित्रले प्रेम, सम्बन्ध र पारिवारिक भावनालाई समेटेको कथामा तयार हुन लागेको जनाएको छ। चलचित्रको निर्देशन चर्चित अभिनेत्री रेखा थापाले गर्दैछिन्। निर्माता हरिनारायण श्रेष्ठ र मायादेवी श्रेष्ठ रहेका छन्। कथा तथा लेखन ध्रुव लम्सालले तयार पारेका हुन् भने प्रमुख सहायक निर्देशक तथा अतिरिक्त पटकथा अनिरुद्ध आत्रेयको रहेको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, दिल श्रेष्ठ, सृष्टि श्रेष्ठ, नीति शाह, नम्रता श्रेष्ठ, लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहाडी, सङ्गम भण्डारी र सुनिता श्रेष्ठ लगायतका कलाकारको प्रमुख भूमिका रहनेछ। सङ्गीत प्रशान्त शिवाकोटीले दिनेछन् भने छायाङ्कन सुदीप बोले गर्नेछन्। निर्माण टिमका अनुसार चलचित्रको छायाङ्कन फागुन 10 गतेबाट सुरु हुनेछ। चलचित्रलाई भदौको तीजको अवसर पारेर प्रदर्शनमा ल्याउने तयारी रहेको निर्माण पक्षले जनाएको छ।
अनुपस्थितिमा पनि त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो।
माया तिमीलाई देखिसकेका यी नजरहरूले अरूलाई रुचाउनै सकेनन्। माया भनेको यस्तो हो जहाँ चाहिँ त्यसको परिभाषै हुँदैन, परिभाषै छैन। र हामी माया कसलाई गर्छौँ? सानो केटाकेटी बेलादेखिको त्यो 9-10 क्लासदेखिको लभलाई अहिलेसम्म बिर्सिन सक्दैनौँ। मैले एउटालाई गरेको हुन्छु तर उसले अर्कोलाई गरेको हुँदो रहेछ, तर बिहा गरिँदो रहेछ अनि सम्झौतामा हामी बाँचिरहेको हुन्छौँ। तर त्यो बिचमा पनि बेमानी नगरिकन एकनासले जिन्दगी ठक्क पारिवारिक जीवन हो है मेरो भनेर जसले गर्छ, विषय वा प्रसङ्गले अरू अर्थ नलाग्ने अथवा त्यस्तो अवस्था आएन भने सँगसँगै दौडिनुलाई पनि माया भनिँदो रहेछ जस्तो मलाई लाग्छ।
भगवान्लाई हामी देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। मायालाई पनि त्यही हो, देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। माया भनेको भगवानै हो, भगवानको रूप हो। माया नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। अनि लेखेको थिएँ एउटा गीत, त्यही हो माया भनेको। Thank you.
Miss Koshi रेखा थापाले डाइरेक्सन गर्ने, अनि त्यसपछि अब खेल्ने को भन्दा मिस नेपाल सृष्टि श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठ अनि अर्की मिस नेपाल नीति शाह। अब रेखाजी आफै चाहिँ यो फिल्ममा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, नाममा छैन, उहाँ आफैले भन्नुहुन्छ, तर निर्देशन उहाँकै हो। अबका लागि रेखा थापा।
आज चाहिँ सबैभन्दा मेरो चाहिँ खुसीको क्षण चाहिँ यस्तो लेजेन्ड होइन, मदन दाईसँग कति धेरै काम गर्न मन थियो मलाई एज अ कलाकार पनि, त्यो कहिले पनि हाम्रो जुरेन। दाईहरू र हाम्रो विधा अलिकति फरक भएका कारणले पनि हुनसक्छ सायद। र मैले कति धेरै कमर्सियल मुभीहरू बनाएँ as a producer, as a director पनि, कहिले पनि दाईहरू र हाम्रो सहकार्य हुने मौकै जुरेन। त्यो एकदम हुन्छ नि, यति फिल्ममा काम गर्दा यति सिनियर आर्टिस्टहरू, यति लेजेन्ड आर्टिस्टहरूसँग काम नगर्नु त पापै लाग्छ भन्ने जस्तो मात्रै हुन्छ। फिल्म हेर्न त बोलाउँथेँ त्यही भने। अनि लक्ष्मी दिदीसँग त मेरो सहकार्य भइ नै रहेको हुन्छ। राजराम दाईसँग हाम्रो अन्दाज सुपर डुपर हिट फिल्म अन्दाजमा हामीले सँगै काम गरेका थियौँ। मिरामा मेरो ड्याडी स्टेप ड्याड भएर विशाल दाईले काम गरेकै हो। अब ध्रुव दाई त अब मैले एज एकदमै रेस्पेक्ट गर्ने, जस्तो डब्बु छेत्री, विदुर गिरी, राजन घिमिरे, नरेश दाई, ध्रुव दाई, मलाई चाहिँ एउटै मलाई चाहिँ यहाँसम्म पोलिस गरेर ल्याउने उहाँहरूको ठुलो हात छ। उहाँहरूको योगदान म कहिले पनि बिर्सिनँ। अब तपाईँहरू त सानो हुनुहुन्छ नि त होइन, तपाईँहरूको लागि त म लेजेन्ड भइसकेँ नि, उहाँहरूको लागि त म बाल कलाकार थिएँ नि त त्यतिखेर। र हाम्रो सुदीपजीसँग त मैले यो दुईवटा फिल्ममा काम गरेँ एज अ सिनेमाटोग्राफर। यसमा चाहिँ हामी सहकार्य गर्दैछौँ। अनिरुद्धसँग मैले मिरामै काम गरिसकेको थिएँ। ऊ एकदमै ट्यालेन्टेड, फ्युचरको एकदम खतरा डाइरेक्टर आउँदैछ इन्डस्ट्रीमा होइन। र दिलसँग चाहिँ मैले हिरो रिटर्न्समा पनि काम गरेको थिएँ। ऊ एकदमै क्यापेसिटी भएको, एकदम क्यापेबल, एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्ने एउटा एक्टरको रूपमा लिन्छु, तर ऊ आफ्नै व्यापार व्यवसाय र आफै बिजनेस गर्ने भएका कारण उसले चाहिँ फिल्म लाइनभन्दा पनि व्यापार व्यवसायलाई नै बढी ध्यान दिएको भएर उसको ग्याप भएको मैले महसुस गर्छु। इफ उसले चाहिँ फिल्ममै कन्टिन्युटी गरेको भए चाहिँ ऊ राम्रोसँग यतिखेर बबाल स्थापित भइसकेको हुन्थ्यो। उसले आफै प्रड्युस गरेको फिल्म पनि पहिला पर्खिराख है गरिसकेको थियो। मलाई एकदमै पहिला पनि उसलाई पनि भनेको थिएँ तिमी कन्टिन्यू गर न भन्दा अब व्यापारीले सबैतिर हात खुट्टा राख्न सक्दैन। र यो फिल्ममा म उसँग काम गर्न पाउँदा र हामीले उसलाई अझ बढी कसरी राम्रो ढङ्गले प्रस्तुत गर्ने भनेर अनिरुद्ध र हाम्रो कुरा भइ नै रहेको हुन्छ, हाम्रो सुदीपजी सिनेमाटोग्राफरसँग कुरा भइरहेको हुन्छ। र सृष्टि, नम्रता र नीतिलाई चाहिँ तिनैजना मिस नेपाल चाहिँ किन लिएको भन्ने खालको धेरैले मलाई प्रश्न पनि गर्नुभएको थियो, why only miss Nepal भनेर। मिस नेपाल एउटा ट्याग, म पनि Miss Koshi, Miss Nepal top 10 finalist थिएँ। मलाई के लाग्थ्यो भने मिस नेपालहरूले को पनि चलचित्र क्षेत्रमा दबदबा हुनुपर्छ, उहाँहरूले पनि एकदमै राम्रो पर्फर्मेन्स गर्छ नि त। तर के हुन्छ नि कहिलेकाहीँ बरालिरहेको पनि देखिन्छ, को आयो अनि एब्सेन्ट भइरहेको हुन्छ। झर्ना बज्राचार्यहरू भयो, सुमी खड्काहरू भयो, आउनुभयो फेरि कन्टिन्युटी दिन पाउनुभयो। तर सृष्टिले टु बी कन्टिन्यू गरिरहेछ, नम्रता भर्खर आइरहेको छ, उषाले भर्खर जोइन गर्यो होइन। भन्न खोजेको यस्तो ट्यालेन्टेड मान्छेहरू हामी कति खोजिरहेको हुन्छौँ, कलाकारहरू भेटिँदैन, आँखै अगाडि यस्तो ट्यालेन्टेड मान्छेहरू छ, किन हामीले फिल्ममा चाहिँ उहाँहरूलाई समावेश गरेर एउटा राम्रो दर्शकहरूलाई एकदमै राम्रो चिज किन नदिने भन्ने जस्तो लागेर पनि। र मिस नेपाल नै मात्रै भएर लिएको चाहिँ होइन, उहाँहरूमा यति धेरै प्रतिभा छ, यति धेरै ट्यालेन्ट छ। अब त्यसको लागि त तपाईँले माया भनेकै यस्तो होला, कुर्नुपर्छ हेर्नलाई। भदौ सरी तिजतिर हाम्रो रिलिज हुने हाम्रो प्लानिङ भइरहेको छ। यो चलचित्रको बारेमा म धेरै भन्न त चाहन्न, तपाईँले पोस्टर हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ। एउटा बहुत राम्रो कलरफुल, एकदमै धेरै पछि तपाईँहरूले एकदम आफूलाई टच हुने, आफूसँग रिलेट हुने प्रकारको कथा र फरक किसिमको चाहिँ प्रस्तुति देख्न पाउनुहुन्छ यस चलचित्रमा। गीत सङ्गीत पनि त्यत्तिकै राम्रो, हरेक कोणबाट हामीले राम्रो गर्ने छौँ भन्ने बाचा गर्दै धेरै के बोलिरहनु, हामीले उत्कृष्ट चलचित्र लिएर आउँछौँ तपाईँहरूको माझ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ हामीलाई चाहिन्छ। Thank you.
आज मलाई माया त यस्तै हो भन्ने फिल्म रेखा थापा बहिनीको निर्देशनमा खेल्दैछु। मलाई नयाँ संसारमा छिरेको जस्तो लागेको छ। म हास्य व्यङ्ग्यको कमिकहरू देखाउनेमा व्यस्त भएँ जिन्दगीभरि, टेलिफिल्महरू बनाउनुमा जिन्दगीभरि व्यस्त भएँ। किनभने हामीले सन्देशमूलक टेलिफिल्म काम गरेको हुनाले टेलिभिजन छिटो लाखौँले एकैचोटि हेर्ने भएको हुनाले टेलिभिजनमा धेरै बिजी भएँ। फिल्म लाइनमा कति आर्टिस्टहरू चिनेकै छैन मैले, पुरानो पुरानोहरू बाहेक, रेखा थापा, करिश्मा, शिव श्रेष्ठ, भुवन केसीहरू बाहेक धेरैलाई चिनेको छैन। नयाँ संसारमा आएको जस्तो लागेको छ। मेरो हास्य व्यङ्ग्यमा इमेज छ, हास्य व्यङ्ग्य कलाकार भन्छन् मलाई। म हास्य व्यङ्ग्य कलाकार पनि होइन, हिजो अब परानदेखि म सिरियस गम्भीर कलाकार भइसकेँ। यसमा पनि गम्भीरै रोल छ मेरो। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
हाम्रो रेखाजी दाइले अघि भनिहाल्नुभयो, रेखाजी जतिखेर आउनुभयो त्यतिखेरको अब इतिहास नभनौँ, यो नानी छोरी साँच्चीकै चाहिँ हिम्मतवाली पनि हुन् र उनले गरेको फिल्म तिनवटामा तिनटै त्यत्तिकै हिट भनेपछि यो हिट नहोला भन्ने पिर छैन, यो पनि पक्कै हिट हुन्छ। अब दाइले भन्नुभयो यो मैले त रोलै नसोधी आएँ भने, मैले त रेखा भन्न साथ मैले पनि सोधे होइन है। अनि को पार्टनर भने मदन दाई भने, मदन दाई भन्ने मान्छे अहिलेको होइन, उहाँहरूको के गीत 2 16 777 घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन बेलामा गऱ्यौँ कि 50-50 सन्तति गरे।
कसलाई दिउँ यो जोबन।
त्यसपछि उहाँहरू धन कमाउनेतिर लाग्नुभयो, लक्ष्मी गिरी कतातिर गयो गयो होइन। भनेपछि लक्ष्मी गिरी आजसम्म निरन्तर छ। कसै डाइरेक्टरहरूसित उहाँ नै हुनुहुन्छ, कहिले फिल्म मागिनँ, कहिले दाइ मेरो कथा छ पनि सोधिनँ भनेपछि लक्ष्मण गिरी पनि सँगसँगै हिँड्दैछ। दाइ र म जोडियो, पिरै छैन, नराम्रो होला भन्ने त कुरै आएन। दाईको अभिनय, लक्ष्मण गिरीको पनि अभिनय, के छ त हालखबर? ल ठिक छ, धन्यवाद।
ल हेर्नुहोस् बुढी
र आज शिवरात्रिको दिन, शुभ दिनमा हाम्रो मुहुर्त र प्रेस मिट भइरहेछ। अनि अब रेखा थापाजीको तेस्रो निर्देशित चलचित्र माया भनेकै यही होला होइन, यस्तो होला।
यस्तो होला।
अब फिल्ममा खेल्दैछु, फिल्मको नाम पनि थाहा छैन, यस्तो छ। त्यसैले फेरि तपाईँको रोल के, क्यारेक्टर के भनेर सोध्नु होला, त्यो के पनि नसोध्नुहोस्, मलाई के पनि थाहा छैन। आगामी तिजमा रिलिज हुने भन्ने सुन्यो र अग्रिम बधाई, शुभकामना। यो चलचित्रले एकदम मारामार दर्शक कमाउन सकोस्, ब्लकबस्टर बनोस्, यो शुभकामना व्यक्त गर्छु।
12 वर्षपछि खोलो नि फर्किन्छ, बन्द भएको घडी नि एकचोटि चल्छ भन्ने सुनेकोलाई चाहिँ अहिले चाहिँ यथार्थ लाग्यो। जसले के भन्छ नि, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाबिड भने जस्तो। अस्ति म आकाश अधिकारी सरको अफिसमा गएको थिएँ एउटा कामले, रेखा त्यतिखेर त्यहाँ भेटेर ए बुढी काम गर्ने होइन तिमी भनी, त्यसपछि अब भनी उसले कतिलाई भने हुन्छ, मलाई नि कतिले भने हुन्छन् भने ठ्याक्क राजन घिमिरे भाइको फोन आयो। अनि मैले सोचेँ कि पुरानो मान्छेहरूको कुरा चाहिँ कस्तो हुन्छ भने धेरैले काम गर्न छोडिसक्नुभयो, कति मान्छेहरू त बितिसक्नुभयो, कति देश विदेश पलायन हुनुभयो। जति पुरानो मान्छेहरूले काम गर्नुहुन्छ, अनि हाम्रो ज्ञानेन्द्र देउजाजी अस्ति झिङ्गे दाउ वानमा खेली, अहिले टूको लागि आएको, पुरानो मान्छेहरूले सम्झिँदा चाहिँ मलाई कता कता कस्तो लाग्छ भने नि, अदुवालाई श्रीखण्डलाई यो जसले जान्दछ नि त्यसले मात्र चिन्दो रहेछ जस्तो लाग्छ के।
यो फिल्मको सफलताको शुभकामना दिन चाहन्छु हृदयबाट।
रेखा दिदीको चाहिँ बच्चा बेलादेखि फ्यान, अनि जति पनि हास्य कलाकार हुनुहुन्छ, पहिला पहिलाको कलाकार हुनुहुन्छ, अब सानैदेखि फिल्म एकदम फिल्मी, त्यो एकदम मेरो मेन्टालिटी चाहिँ एकदम फिल्मी भएर होला मलाई एकदमै रमाइलो लाग्छ हास्य कलाकार। पहिलाको इन्टरभ्यूहरूमा पनि भन्थेँ, अनि उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइराखेको छु। अनि रेखा दिदीलाई फर्स्ट टाइम भेट्दाखेरि मैले दिदीलाई खासमा मैले चाहिँ स्क्रिन सेयरै गर्ने हिसाबले कमेडी दरबारको फर्स्ट एपिसोडमा दिदी आउनुभएको थियो, अनि मैले दिदी मलाई हजुरसँग काम गर्नु मन छ भनेको थिएँ। मैले चाहिँ स्क्रिन सेयर गर्ने हिसाबले भनेको थिएँ, तर little did I know actually उहाँको डिरेक्सनमै काम गर्न पाउँछु भनेर। अनि दिलजीलाई पनि उहाँको कमब्याक पनि भयो, उहाँसँग पनि काम गर्दैछु, नीति पनि छ, अनि हाम्रो सृष्टि दिदी हुनुहुन्छ। तिनजना मिस नेपाल भनेरै एक हिसाबले रेखा दिदीले मलाई अप्रोच गर्दा चाहिँ एकदम खुसी लागेको थियो मलाई।
आज मलाई अत्यन्तै खुसी लागेको छ, किनभने धेरै पछि हजुरहरूसँग फेरि पनि जमघट गर्ने मौका पाएको छु। र यस चलचित्रमा हाम्रो मिस नेपाल, नेपालको आइडेन्टिटी राख्नुहुने तिनजना दिग्गज सुन्दरीहरूसँगको यो चलचित्रको कथावस्तुमा आफू अनुबन्धित हुँदा पनि धेरै गर्व लागेको छ। र चलचित्रमा रेखा थापा, जसले धेरै समयपछि धेरै वर्ष नेपाली चलचित्र उद्योगमा उदम बटाइसकेको व्यक्तिबाट डिरेक्सन गर्ने र उसको डिरेक्सनमा काम गर्ने मौका पाउँदाखेरि पनि आफूलाई भाग्यमानी ठानेको छु।
म एकदमै भाग्यमानी मान्छे जस्तो लाग्छ मलाई, अनि आज झन् म एकदमै नै भाग्यमानी फिल गरिरहेको छु। हामीहरू यस्तो दिग्गज लेजेन्डरी आर्टिस्टहरू अनि यहाँहरूसँग मैले हजुरलाई भेट्छु भनेर पनि सोचेको थिएन। हजुरसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। म साँच्चै नै हामी सबै एकदमै लकी छौँ। अनि
साथीहरूले मलाई गाली गर्नुहुन्न, त्यति हो।
यो चाहिँ अब धेरै कुरा त डिस्क्लोज गर्न मिल्दैन। यो चलचित्रमा चाहिँ हाम्रै समाजमा घटेका घटना, तपाईँकै जीवनमा घटेको घटना, मेरो जीवनमा घटेको घटना होइन, हरेक मान्छेले अनुभूति गरेको, अनुभव गरेका विषयलाई नै उठाएको छु। पोस्टरले पनि थोरै केही कुरा त भन्छ, तर त्यो त्यहाँ सबै चिज त हुँदैन नै होइन। र यो चलचित्रले चाहिँ प्रत्येक महिला र प्रत्येक पुरुषहरूलाई निराश बनाउँदैन।